साथीहरू सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म तपाईँहरूलाई मेरो फुलमा चाहिँ अलिअलि मल पनि थप्नुपर्ने भएको छ। अनि आज यो देख्न सक्नुहुन्छ नि त, यो चाहिँ गाईको मल हो क्या, गाईको गोबर, काउडङ भन्छ नि हो यो। अनि यसलाई चाहिँ अलिक मसिनो बनाउँदैछु म। अनि यो चाहिँ म अलिक थोथोरै भएको फुलको गमलाहरूमा चाहिँ थप्न लागिरहेको छु। अनि मेरो चाहिँ फुलमा मलहरू यस्तै नै हुन्छ। अनि अस्ति एकचोटि पिना दिइसकेको छु मैले होइन, पिनालाई चाहिँ झोल बनाएर 2 दिन 3 दिनसम्म राखेर होइन, त्यसलाई चाहिँ उ गरेर दिइसकेको छु। अनि अब आज चाहिँ म यो सबै फुलको गमलाहरूमा त होइन, कुनै कुनै गमलाहरूमा चाहिँ म यो, कुनै कुनै फुलमा चाहिँ म यो आजको यो मल दिँदैछु होइन। अनि त्यो देखाउन लागिरहेको छु तपाईँलाई। अनि त्यहाँदेखि मेरो अलिकति अस्ति नै बगमबेली फुल ल्याएको 2 हप्ता भइसक्यो होइन, त्यसलाई पनि रिपोर्टिङ गर्नु भ्याएको छुइनँ, त्यो पनि रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाउने छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले यो गमलाको यस्तो फेदामा राख्नलाई चाहिँ होइन, यो लिएर आएको छौँ गिटी। अनि त्यहाँदेखि अनि यो देख्न सक्नुहुन्छ यो फुलहरू, बगमबेली फुल अनि गमलाहरू पनि मैले किनेर ल्याइसकेको छु। र म त्यो रिपोर्टिङ गर्न लागिरहेको छु बगमबेली फुललाई। अनि अन्त्यसम्म हेरेर साथ दिनुहोला। म साथीहरू यसमा दिन्छु, किनकि यो अस्ति नै यहाँनिर ऊ पनि हालिसकेको छौँ छन चाहिँ, तर यो अलिक नभरिसक्यो, अलिक थोरै छ, त्यही भएर चाहिँ यसलाई चाहिँ मल दिँदैछु। देख्न सक्नुहुन्छ यसले चाहिँ बेबी पनि पलाइसकेको छ है। यसको यहाँनिर एउटा, यहाँनिर एउटा, दुईवटा, दुईवटा बेबी जन्मिसकेको छ यसले। अर्को दुईवटा चाहिँ मैले अर्कोमा रिपोर्टिङ गरिदिइसकेको छु, अस्ति देखिसक्नु भएको छ। अब यहाँनिर यो यसले चाहिँ बन्दै बेबी नै दिँदैन हौ। यसले चाहिँ मेरो फुलहरू चाहिँ एकदम धुलै धुलो छ है, धुलो धुलो छ। अहिले अब धुलोको टाइम पनि भएर होला, सुक्खाको टाइम पनि भएर एकदम धुलो धुलो छ। यसमा लगाइदिएँ मैले। लगाइदिँदैछु। अब अरूमा कुन कुनमा लगाइदिन्छु त भन्दाखेरि रातो अम्बक, त्यहाँदेखि यो चाहिँ भन्नुहुन्छ भने यो चाहिँ रहेको छ के पत्ता पो, कडी पत्ता। यो चाहिँ कडी पत्ताको बोट कति रोप्दा रोप्दा पनि भएन, अनि यो चाहिँ सानो ल्याएर रोपिदिएको, यो पनि सर्दैछ है। अम्बकको बोट र कडी पत्ता रहेको छ साथीहरू यहाँनिर। अनि यहाँनिर चाहिँ म अकबरे, पहिला अकबरे थियो नि त यसमा, अनि अकबरे उम्रेछ भने यहाँनिर अकबरेहरू पनि लगाइदिइरहेको छु। अब यहाँनिर यो पानीको पत्तालाई पनि अलिकति लगाइदिनु पऱ्यो गोबरमा। पानीको पत्तालाई यसलाई पनि अलिकति अब त्यहाँदेखि अब उँभोतिर दिनुपर्छ ल। यो पनि नर्सरी गर्नुपर्ने एउटा, यसलाई चाहिँ बाहिरै नर्सरी गर्नु पऱ्यो भन्दैछ भैयाले। यो रबर प्लान्ट छ, यो रबर प्लान्टलाई पनि अलिकति दिन्छु है त। रबर प्लान्टलाई त्यहाँदेखि यो यसलाई पनि अलिकति दिउँ है। यिनीहरूमा त मलै मल छ, तर सुँगुरको मल लगाइदिएको। देख्न सक्नुहुन्छ, यसमा पनि लगाइदिन्छु थोरै। यसलाई यहाँ देख्न सक्नुहुन्छ, यसमा पनि थोरै लगाइदिनु पऱ्यो।
साथीहरू, यो चाहिँ मेरो नानीले साइकल कुदाउने भएर यहाँनिर भँचाइदिएको छ। यो यहाँ गाडिदिएको छु। यो आउने हो नआउने हो थाहा छैन। यो मेरो एकदम फेभरेट थियो है, नानीले बचाइदियो। अब यसको लागि चाहिँ अलिक ठुलो गमला चाहिन्थ्यो होला। गमला पनि मैले फेरि ठ्याक्क लिएर आएको छु। अब माथितिर लानु पर्ला। मैले चाहिँ बेबी दिएको छ होला। पछि रिपोर्टिङ गर्दैछु यहाँनिर। फुल यतिलाई रिपोर्टिङ गर्दैछु साथीहरू। यो के अरे, यो फुल एजेलिया फुल। अनि त्यहाँदेखि यो अस्ति मैले शुक्रबारे बजारदेखि ल्याएको त्यो एउटा गोदावरीको राम्रोबाट फुल्ने थियो नि, के अरे, ए गोदावरी भन्नु आयो, यो मेरिगोल्ड सयपत्रीको कुनबाट भन्दाखेरि त्यो मेरुन कलरको फुल्ने एकदम राम्रो लागेको। अनि यी पानीमा राख्दा राख्दै है, रोप्नु भोलिपल्टै रोप्नु पर्ने भ्याइनँ। पानीमा भिजाएर राख्दा राख्दै यसको पत्ता त यस्तो भइसकेछ। अनि यो चाहिँ कस्तो दामी क्या, यसको चाहिँ देख्न सक्नुहुन्छ। यो कस्तो अर्कैमा छ क्या, पिङ्क पनि, अनि अझै पिङ्कमा पनि सेतो सेतो मिसिएको क्या, चाहिँ साह्रै मन पर्यो हौ मलाई यो। तर अब कतिको फुल्ने हो होइन, डबल लेयरमा पनि छ छनु चाहिँ होइन, देख्न सक्नुहुन्छ। म चाहिँ यति नै यो बगमबेलीलाई चाहिँ अलिक पछाडि मात्रै के अरे उ गर्छु, अहिले नै रिपोर्टिङ गर्दिनँ, किनकि मैले पट ल्याएको छुइनँ, त्यसको चाहिँ पट ल्याउनु पर्नेछ। आज चाहिँ म यति नै गर्दैछु साथीहरू होइन। अब यहाँनिर यो अस्ति नै अर्को फुल थियो, यो चाहिँ फुल मरेर अब यसैमा चाहिँ म रिपोर्टिङ गरिदिन आँटिरहेको छु। अनि यो रोपिदिनु पऱ्यो यहाँनिर साथीहरू, यहाँनिर यसरी रोप्ने हो। यहाँ अलिकति माटो चाहिँ पुग्दैन जस्तो छ, म माटो ल्याएर पनि हालिदिन्छु है त। मलाई एउटा त यो सकिने भयो। अब यसमा पनि मैले अघि नै माटो उ गरिदिइसकेको छु। यो एउटा कोपिला बसिरहेछ, यो हेरौँ होइन। यहाँनिर अब यो रोपेर म माथि के अरे घाम लाग्ने ठाउँमा नि कति धेरै फुलहरू भइसक्यो कि। अनि अब यो जाडो सिजनमा फुल्ने फुलहरू नराख्दा पनि अनि कति धेरै भइसकेको छ। अब यसलाई चाहिँ म पोलीमा गर्छु, अब यसलाई गर्छु है त म। यो एजेलियालाई चाहिँ एकदम पत्करै पत्कर चाहिन्छ है, पत्करै पत्कर चाहिन्छ। अब मसँग पत्कर त छैन, नरिवलको खोस्टा छ, त्यो नरिवलको खोस्टा लगाउँछु म त्यसमा। एकछिन है त, खोस्टा लगाइदिनु पऱ्यो। यो नरिवलको खोस्टा चाहिँ मैले अस्ति यस्तै फुलहरू रोप्नुलाई नै भनेर यहाँनिर राखेको थिएँ है। यसमा अलिकति माटो पनि हालिदिउँ। त्यहाँदेखि अब यो एजेलियालाई चाहिँ यो प्लास्टिक चाहिँ हामीले यस्तो गरेर निकाल्नुपर्छ क्या, यस्तो गरेर यसरी निकाल्यो भने चाहिँ सट्टै निस्किन्छ। अनि यहाँनिर यो एजेलियालाई यहाँ बिचमा राखिदिएँ मैले है। अनि यसको साइड साइडमा पनि यही लगाइदिन्छु म यसरी साइड साइडमा। ल, एजेलियाकै लागि अब अलिकति छ, मलाई अझै रेड एजेलिया मैले पाइरहेको छुइनँ साथीहरू होइन, त्यो खोजिरहेको छु। अब त्यसको लागि भनेर मैले फेरि अलिकति राखेको छु, यति नै यसलाई दिने चाहिँ यति नै दिनु पर्यो अहिले। यसको वरिपरि यति नै दिएँ है त। अब चाहिँ म माटो दिन्छु। के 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 गर्छ, यो पनि मल हुन्छ।
पातहरू। अब यहाँनिर एकदम मलवाला माटो छ, गड्यौलै गड्यौला भएको। यो पनि एकदम माटै मात्र त छैन, मल मिसिएको माटो छ। ल, एजेलियालाई देख्न सक्नुहुन्छ साथीहरू, एजेलिया फुल पनि मैले रोपिसकेँ। अब त्यहाँदेखि अर्को रहेको छ एउटा पोलीको कागु रोपेको छ। माटो यस्तो साह्रो भएको छ कि यसमा चाहिँ म यो सयपत्रीलाई रोपिदिन्छु। अब यति रोपिसक्यो। अब यो एउटा गमला छ, यो पनि छ। यसलाई चाहिँ म यहाँनिर अलिकति छ, त्यसमा एउटा एजेलिया रोपेको छु, त्यसमा कम्ती छ क्या माटो, त्यो यो थपेर अनि अलिकति माटो थपिदिनु पऱ्यो। देख्न सक्नुहुन्छ। केही मिल्दैन मिल्दैन है यो तराईमा त एजेलिया फुल त कति महँगो लाएर किन्नुपर्छ, मरेको मरै गर्छ है। मेरो एउटा चाहिँ एक वर्ष डेढ वर्ष बाँच्यो, फेरि यसपाल आफै मऱ्यो। दुईवटा दुईवटा भनौँ न, एउटा भन्दा पनि दुईवटा बोट एउटै उमा रोपिदिएको थिएँ, एक्कासी आफै मऱ्यो। अब यसलाई चाहिँ म ल यो चाहिँ यति रोपिसकेँ मैले। अब यो बगनबेलीलाई चाहिँ गमला ल्याएर रोप्छु है। अब यो अस्ति रोपेकोहरू यहाँनिर देख्न सक्नुहुन्छ, कस्तो फुलिरहेछ राम्रो, वरिपरि झप्प फुलिरहेछ। यिनीहरू पनि यत्रो भइसक्यो है, एकदम बढ्दैछ। अनि यो चाहिँ मैले हल्का यो गाढा पिङ्क भयो, अर्को हल्का खालको पिङ्क ल्याएको, खोइ यसको त एउटा कोपिला बसेको छैन भन्दाखेरि यहाँनिर बस्दैछ कि छैन हौ। वाइटको चाहिँ बरु थुप्रो बसिसक्यो, यहाँ पनि कोपिला छ अनि यो वाइट पनि फुलिरहेको छ है मजाले। अब त्यो अर्कोलाई ल्याएर यहाँनिर राखिदिनु पऱ्यो भन्दा नि यतापट्टि चाहिँ घाम आउँदो रहेछ, यतापट्टि चाहिँ सारेँ भने मैले राम्रो हुन्छ होला। अनि यसलाई चाहिँ यहाँनिर नरिवलको लगाइदिनु पऱ्यो। यसको फेदामा देख्न सक्नुहुन्छ, यसको चाहिँ माटो कम्ती भयो जस्तो लाग्यो मलाई, यो फेदामा लगाइदिन्छु है। फेदामा लगाइदिने यसलाई यसरी। ल, यसलाई चाहिँ माटो अलिअलि थपिदिन्छु। यसले चाहिँ किन हो कोनि एउटा कोपिला लगाएको छैन, राम्रो लागेर ल्याएको। ल्याउँदा त एउटा फुलिरहेको थियो, एउटा दुइटा, त्यहाँदेखि त छैन। के मिलेन हो यसलाई। ल, तराईमा चाहिँ यसलाई बचाउन खुब गाह्रो हुन्छ। मैले यसपालि चारवटा कलेक्सन गरेको छु है, चारवटा कलेक्सन गरेँ, चारवटा। पऱ्यो भनेर चाहिँ मैले एकदम यो चाहिँ थोरै नै मल लगाइराखेको थिएँ यसको लागि चाहिँ।
कस्तो हरियो भएर आएको छ है, कस्तो हरियो भएर आएको नि यो पात। हरियो। ए, ठाउँ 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 नगर न कान्छा। हरियो भएर आएको छ पात। अब यसमा चाहिँ मल लगाइदिन्छु, उखिन्छ होला। यो चाहिँ अस्तिदेखि नै लाउने भनेर मैले थोरै नै लगाइदिइराखेको। आज चाहिँ यसको लाउने यहाँनिर आज चाहिँ यसको पालो आयो। यहाँनिर म मल लाउँदैछु है त। यसको लागि चाहिँ अस्ति नै लाउँछु भनेर मैले गरेको। फाइनल्ली आज बल्ल बल्ल पोख्यो क्या। पोखेपछि चाहिँ फेरि समस्या हुन्छ, बढाउनु पऱ्यो। यति भएपछि चाहिँ, यति मल लगाएपछि चाहिँ भुक्क हुन्छ। सयपत्रीलाई अलिअलि लगाइदिनु कि पहिला सानो थियो, अहिले त्यत्रो त भए। एक एक मुठीमा। हजुर, होइन, अब काट्नु नि, त्यसलाई अचार हाल्नु होला नि।
चाना चाना।
चाना चाना अचार हाल्ने। अस्ति बोजूले काट्नु भएको थिएन, त्यस्तै उयो अचार लगाएको छौँ नि।
लाम्चो लाम्चो।
यसमा पनि लगाइदिइराखौँ होला अलिकति, मलै त छैन मेरोमा। मै जस्तै पिना लगाइदिएको, लगाइदिनु भयो त। छुरी। अब यो lucky bamboo plant, lucky bamboo plant पनि खासै सप्रेन, यो लगाइदिनु पऱ्यो।
यो मल र माटो चाहिँ यहाँ मिसाउँदैछु। माटो चाहिँ अस्ति ल्याएको एकदम सुक्खा छ। मलै धेरै लगाइरहेको छु। अब यसमा चाहिँ हामी लाउँछौँ है त। यो कान्छाले सबै ढुङ्गा फालिदिएर नि यहाँ। कार्टुनहरूले त्यो भुइँको टिपेर ल्याइहाल्दा पनि कान्छा सबैजना यसमा
यसरी।
यो सबैवटा यो गमलामा यसरी लगाउने भनेर साथीहरू, हामीले चाहिँ यसरी लगायौँ है त यो ढुङ्गा, किनभने माटोले चाहिँ दुलोलाई नटालोस् होइन, अनि त्यहाँदेखि पानी मजाले जाओस् भनेर चाहिँ हामीले यसरी यहाँनिर गमलाको मुनि मुनि फेदमा लगाइदिएको छौँ, ढुङ्गा लगाइदिएको छौँ। अनि अब यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ रोप्न थालेँ, एक माटो हाल्न थालेँ है त। ल, मैले माटो चाहिँ अलिक कम्ता कम्ता हालेँ। किन माटो कम्ती कम्ती हालेँ भन्दाखेरि अब किन भन्दाखेरि अब यहाँ अलिकति यो पनि छ, यसलाई पनि हालिदिनु पऱ्यो। किन खेर फाल्नु, यो गमलासँगै आएको पराल हो। थोडामा म सबैलाई बाँडिदिनु पऱ्यो। ल।
एउटालाई पुगेन।
ल, देख्न सक्नुहुन्छ मैले लगाइदिएँ त। अब यसमै माटो लगाइदिन्छु होला म। माटो अलिक पुगेन।
हजुर।
के लाउनु?
यहाँनिर अब यो पहिला रोप्ने, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कसरी निकाल्ने भन्दाखेरि मान्छेको अनुहारमा ननिकाल। निक्लिन्छ कि भनेको त निक्लिँदैन, के को हो? निक्लिने यसो गर्ने। देख्न सक्नुहुन्छ साथीहरू,
घाम आउँदा चाहिँ राम्रो क्वालिटी आउने रहेछ।
कस्तो नराम्रो माटोमा रोपिदिएको क्या। यसलाई यत्तिकै डल्लो त राख्नु होला नि। कहाँ पो त्यो केटाले छुरी कहाँ लग्यो? यो माथिको त कस्तो नराम्रो माटो छ। यो मात्रै ल्याइदिनु पऱ्यो, यो सानो पोलीको। सानो पोलीबाट उनीहरूले पनि ठुलो पोलीमा सार्दो रहेछ क्या। अब एउटा पात त सानो त टुटी गयो नि। अब म यो यहाँनिर रोपिदिन्छु है साथी। यसो गर्ने हो। अब यसमा चाहिँ मैले यो माटो हालिदिने हो। वरिपरिबाट यो चाहिँ एकदम मलै मल दिएर रोपेको छ यसलाई चाहिँ, होइन। एकदम मलै मल दिएको छ यसलाई चाहिँ। ल, यो मललाई चाहिँ हल्का माटोले छोपिदिनुपर्छ, नत्र माटो सुकि, यो मल सुकिन्छ। ल, एउटा रोप्यौँ। अब अर्को, अब यसलाई निकाल्नु पनि पोलीबाट निकाल्नु, एकैचोटि निकालिदिउँ भनेको भएन। यसलाई यसरी नै गरिदिन्छु। यसलाई यहाँनिर यसको, ल, ठिकै छ, यता फुरुरु परेको रहेछ। यसको लागि मल हाल्नु पऱ्यो। भान्जीको सिँगान सुई कि सुई आउँदैछ है। सबै रेकर्ड हुन्छ। ल, यसमा चाहिँ अलिकति माथिबाट माटोले मल गरिदिउँ। दुईवटा सक्यो साथीहरू। अब यसको पालो सक्नुहुन्छ साथीहरू। यो पोली नै निस्क्यो निकाल्ने भनेको, फेरि भरे यो फुल भाँचियो भने बर्बाद हुन्छ भनेर।
यस्तो सिमे माटो लगाइदिएको हुँदो रहेछ। हौ, जरा कत्रो काट्यो हो, जरा थिएछ, मेन जरा काट्यो कि कस्तो काट्यो, जरा पो काट्यो थियो गाइजहरू हो। यता माथिदेखि कि यस्तो साह्रो माटो क्या, यसलाई मात्रै राखिदिन्छु म। के पो? जरा सरा सबै छुट्टै गएन। यसको ल, कस्तो खालको रहेछ भने ल।
आमा, कुन कुन कलरको ल्याउनु भएको?
ओहो, यो त बुर्लुङ्गै पो भइगयो त हौ। अझ अलिअलि भर्खर पलाउँदै रहेछ। सर्छ कि हो भयो। भुस माटो लगाएको रहेछ।
यो एउटा रह्यो, लास्ट लास्ट पिस रहेको छ यो। यो नि एकदम राम्रो छ वाइटमा। यसलाई पनि चेताइदिनु पऱ्यो साह्रै।
वाइट र पिङ्क छ यो त। ए, पिङ्क होइन।
ल, यसलाई पनि यहाँनिर थपक्कले राखिदिने। ल, यसको चाहिँ पाकेको मल लगाइदिनुपर्छ। ल, फाइनल्ली देखाएको यसो। फाइनल्ली साथीहरू, म चाहिँ फुलहरू बगमबेली छवटा बल्ल बल्ल रोपिसकेँ, रोपिसक्यो है त। अब रिपोर्टिङ गरिसक्यो साथीहरू। एउटा यसो यति रोपेको नि फोटो खिचिदिएँ ल, एउटा फोटो मात्रै। यो ह्याङ्गिङको माथि अगाडि राखेको, यो चाहिँ अलिक चिस्यानी नै मन पराउँछ, त्यही भएर हामीले चाहिँ यता तल झारेको छौँ। यसलाई चाहिँ अलिअलि मल लगाइदिएर लु पर लगेर झुन्डाइदियो।
कता?
ऊ पर त्यो निकालेकोमा। ऊ ल छुटी गयो, कति छिटो पो छुटी जान्छ जान्छ यो त क्या साह्रो कपल्लो छ। लगेर लगाइदियो त्यहाँ, ऊ त्यहाँ लगेर झुन्डाइदियो त्यहाँ। भेट्छेस्? हो त्यहाँनिर। अब माथि लगेर राख्ने भनेको ऊ त्यो हो, त्यो निकाल त, हो त्यो सेतो। सेतो अनि त्यो पल्लो छेउकोमा कुन खालको पो छ निकाल त त्यो। हेरौँ है। थियो। अब यसलाई पनि यतै झुन्ड्याउने बेला भयो। देख्दैछस् नि साङ्ले तुर्लुङ तुर्लुङ भयो। ल
त्यही त, त्यही त।
यो चाहिँ माथि लाने यसलाई यता झिक्छ त्यता। अनि देख्न सक्नुहुन्छ साथीहरू, यो पत्ताबाट पलाएको है। हजुर, अँ त्यो होइन नि, त्यो एउटा नाङ्लोमा उ गर्नुपर्छ नि। अँ यो चाहिँ साथीहरू यस्तै हुने हो क्या, यो पछि यस्तै यस्तै ठुल्ठुलो हुन्छ। अनि यो चाहिँ त्यहीँबाट यसरी पलाउँछ है त, यहाँ देख्न सक्नुहुन्छ नि। यो चाहिँ भाँचिएको, अनि त्यहाँदेखि यहीँबाट पलाएको, यहाँ नि भाँचिँदैछ, यहाँ नि पलाउँदैछ जरा, देख्न सक्नुहुन्छ। अनि यो पनि यहाँनिर पलाएर होइन, पलाएर अनि यहाँ चाहिँ यत्रो भइसकेको छ। यो पनि पछि यिनीहरू चाहिँ यस्तो।
हेलो साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ होइन। अनि आज चाहिँ मेरो भिडियो यस्तै यस्तै बन्यो। आज चाहिँ मैले चाहिँ बगमबेली फुलको रिपोटिङ गरेँ, त्यहाँदेखि अरू प्लान्ट्सहरू पनि हल्का मलहरू लगाएँ होइन। अनि एजेलिया फुल पनि थियो, त्यो पनि एउटा रिपोटिङ गरेँ। अनि फुलहरूमा भन्दा पनि प्लान्ट्सहरूमा मलहरू लगाइयो। अनि आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै बन्यो। अनि साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अनि आज चाहिँ अलिकति लामो पनि भयो, तपाईँहरूलाई अब अलिकति बोर पनि भयो होला। अनि आजलाई चाहिँ यति नै। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye, take care.